निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
प्रिय एलिसा, रातिको सपना सम्झेर अहिले पनि मुटु काँपिरहेको छ। ऐठन पर्दा पनि कहिले यस्तो भएको थिएन। तिमीलाई थाहा छँदैछ, म सधैँ सकारात्मक सोच राख्ने केटी हुँ। तर एलिसा, आज मैले तिम्रो बारे साह्रै नराम्रो सपना देखेँ। सुनाउन पनि डर लागिरहेको छ। प्रिय साथी, तिमी सन्चै त छौ नि? समय पनि कति छिटो दगुर्छ है, पत्तै नपाई। जसले समयलाई कैद गर्न खोज्छ, अन्तत ऊ आफै समयको कैदी बन्न पुग्छ। तिमीले औँला भाँचेर दिन महिना गनेकी छौ। तिमी इजरायल उडेकी आज ठिक 6 महिना पुगेछ। सपनाबाट बिउजेपछि मैले औँला भाँचेर गनी हेरेँ। तिमी गएदेखि फेसबुक पनि बन्द गर्यौ कि अर्कै अकाउन्ट खोलेकी छौ? आजसम्म न त एक कल फोन गर्यौ, न त एउटा इमेल गर्यौ, न त अरू कुनै माध्यमबाट समाचार छाड्यौ। के गरेकी एलिसा तिमीले यस्तो? कार्तिक लाग्न नपाउँदै चिसिने काठमाडौँ यसपालि त चुनावले गर्दा होला खासै चिसिएकै छैन। साँच्ची तिमीलाई थाहा छ कि छैन, हाम्रो देशमा पहिलो पटक प्रदेश सभाको चुनाव हुन लागिरहेको छ नि। गजब रमाइलो। 7 प्रदेशमा 7 जना मुख्यमन्त्री बन्ने भए। प्रदेश सभासँगै प्रतिनिधि सभाको पनि चुनाव हुँदैछ नि, मङ्सिर 10 र 21 गते दुई चरणमा। स्थानीय तहको त अस्ति नै भइसक्यो। एलिसा, देश त साँच्चै चुनावमय भएको छ। देश पुरै तात्दै छ चुनावी माहौलमा। 70को चुनावमा सूर्य छापमा भोट मात्र हालिएन, भोटै मागेर हिँडियो। प्रचार प्रसारमा हिँड्दा कति छाक भोक भोकै बसेको कुरा त बिर्सेकी छैनौ होला नि। यसपालि त कुनै पनि पार्टीको प्रचारमा हिँड्दिन। दल र नेताहरूको ताल देखेर भित्रैदेखि फ्रस्ट्रेसन सुरु भएको छ। देश कुनै बातको संकीर्ण सोच राख्ने दल र नेताहरूबाट होइन, फराकिलो सोच बोकेका सही भिजन अनि देश र जनताप्रति समर्पित साहसी नेताहरूले बनाउने रहेछ। म त आजकल त्यस्तै नेताहरूको खोजीमा छु। प्रिय साथी, आज रातिको सपनापछि त म भित्रको फ्रस्ट्रेसन झन् यति बढेर गएको छ कि भो कुरै नगरौँ। पहिला तिमीलाई सपनाकै कुरा सुनाउँछु है त। उमेरले 60 टेक्न लागेको एउटा पुरुष तिम्रो 26 वर्षीय वैशालु शरीरमाथि आफ्नो पुरुषत्व प्रदर्शन गर्न आतुर थियो। तिमी विभिन्न बहानामा त्यस यमराज पुरुषसँग बच्ने उपाय खोज्दै थियौ। तिमी त्यस पुरुषको विरुद्ध घरि रुन्थ्यौ, घरि चिच्याउँथ्यौ, घरि रिसाउँथ्यौ, घरि फकाउँथ्यौ। तर पनि तिमी उसको सामु निरीह बन्दै गइरहेकी थियौ, बगरे सामु बोका झैँ। अन्तिममा उसले तिम्रो अनुनय विनयको व्यवस्था गर्दै तिमीमाथि झम्ट्यो, चिल्ले चल्ला झम्टे झैँ। उसले तिम्रो शरीरबाट एकाएक गर्दै कपडा उतार्न थाल्यो। मेरो आँखा अगाडि तिमी सर्वाङ्ग नग्न भयौ। तिम्रा सुडौल शरीरमा त्यस हिंस्रक पुरुषले निर्ममतापूर्वक चाबुक चलायो। पहाडामा पानी रसाएसरी तिम्रो शरीरको विभिन्न अङ्गबाट रातो रगत रसाउन थाल्यो। तिम्रो प्रतिरोधी क्षमता सायद अन्त्य हुँदै थियो, तैपनि तिमी अर्धमूर्छित अवस्थामा प्रतिरोध गरिरहेकी थियौ। तिम्रो त्यस्तो अवस्थामा पनि त्यस पापी पुरुष तिम्रो लासमाथि आफ्नो पुरुषत्व देखाउन आतुर थियो। प्यारी सखी, हेर्दा हेर्दै तिमी मेरो आँखा अगाडि त्यस इजरायली पुरुषबाट बलात्कृत भयो। तिमीलाई लागेको होला अब त सपना टुङ्गियो। अह छैन, अझै टुङ्गिएको।
त्यसपछि तिमीले आफ्नो 3 वर्षे पुतली जस्ती छोरीलाई सम्झ्यौ र मुटु फुटाएर फक्कान्यौ। अनि लगत्तै सम्झ्यौ देवता समान आफ्नो पतिदेवलाई। त्यसपछि के गर्यौ तिमीले थाहा छ? त्यसपछि पतिदेवसँग माफी माग्यौ, छोरीलाई मुटुभरिको माया गर्यौ र फटाफट अघि बढ्यौ 35 तले भवनको झ्यालतिर। त्यसपछि म सपनाबाट चिच्याउँदै बिउजिएँ। मेरो मुटुमा 10 रेक्टरको भूकम्पको कम्पन पैदा भइरहेको थियो। शरीर पसिनाले लछप्प भिजेको थियो। म आँखा खोल्न सक्ने अवस्थामा थिइनँ, तैपनि बिस्तारै बिस्तारै जबरजस्ती आँखा खोले। 0 वाटको बल्बले कोठामा मधुरो प्रकाश छरिरहेको थियो। झ्याल खोलेर बाहिर हेर्ने आँट आएन, किनकि भर्खरै तिमी झ्यालबाट हाम फालेकी थियौ। एलिसा, त्यस भयानक सपनापछि न त मेरो मनबाट डर हटेको छ, न त आँखामा निद नै आएको छ। मेरी प्यारी एलिसा, मेरो यो सपना केवल सपना मात्रै हो नि? तिमी ठिकठाक त छौ नि? भगवानसँग यही प्रार्थना गर्दछु, केही नहोस् मेरी सखी एलिसालाई। एलिसा, जान्नेहरूले सपना विपनाकै प्रतिबिम्ब हो भन्छन्। मलाई पनि त्यस्तै लाग्छ। आजकल वैदेशिक रोजगारीमा गएका महिलाहरू अपमानित भएको, लुटिएको, बलात्कृत भएको, मारिएको खबरहरू सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा दिनहुँ जसो आइरहन्छ। त्यसैको प्रतिबिम्ब त होइन आज रातिको सपना? हुन त आफ्नै देशमा पनि हामी महिलाहरू कहाँ सुरक्षित छौँ र? लैङ्गिक विभेद र त्यसले निम्त्याउने विविध खाले असुरक्षाहरू कदमै पछि भोगी त रहेका छौँ। सबभन्दा बढी समानताको कुरा गर्ने राजनीतिक पार्टीहरूले यसपालि चुनावमा टिकट बाँड्दा आफ्नो सक्कली अनुहार छ्याङ्ग देखाए। महिलाहरूले चुनाव जित्दैन भनेर टिकटै दिएन एलिसा दलहरूले। नारा लाउने बेला महिला पुरुष बराबरी अनि व्यवहारमा यत्रो अन्याय। अनि यस्ता दलहरूको पछि लागेर के गर्नु? बेकार समयको बर्बादी। दलहरूको चुनावी घोषणापत्र पढ्दा सपनाको पुलिन्दा जस्तो लाग्छ। 5 वर्षमा प्रति व्यक्ति आय 5000 अमेरिकी डलर पुर्याउने रे। गरिबी बेरोजगारी छुमन्तर गर्ने रे। नेतागण, कसरी पुर्याउनुहुन्छ प्रति व्यक्ति आय 5000 डलर? अनि कसरी छुमन्तर गर्नुहुन्छ गरिबी र बेरोजगारी? एलिसा, 1 करोड 54 लाख मतदाता मध्ये तिमीहरू जस्ता 50 लाख युवा मतदातालाई विदेशमा बेचेर प्राप्त विप्रेषणबाट देश चलिरहेको छ। ती 50 लाख मतदाताको विप्रेषण आउन बन्द भएको भोलिपल्ट देशको हालत के होला, सोचेका छन् नेताहरूले? सरकार जसको नोटले देश चलिरहेको छ, आज उनीहरूकै भोट चाहिँ नचल्ने। नेताहरूलाई खुब डर छ यी 50 लाख मतदाताहरूको। नहोस् पनि कसरी? ती 50 लाख मतदाताले मत हाल्न पाएको दिन उनीहरूको सत्ता ढल्नेछ, किनकि उनीहरूले आफ्नो विवेक प्रयोग गर्नेछन्। सके आफ्नै दलभित्रबाट, नसके दल बाहिरबाट, त्यतिले पनि नसके देश बाहिरबाट सरकार बनेको दिनबाट सरकार ढलाउने षड्यन्त्र सुरु हुने देश हो नेपाल। भेडा बाख्रा झैँ किनबेच हुने देश हो नेपाल। अनि कसरी देशमा राजनीतिक स्थिरता कायम होला? स्थिर सरकार बिना देशलाई समृद्ध र स्वर्ग बनाउने नेताहरूको कबुल कसरी होला? टाउको दुखेको औषधि नाभिमा दलेर खोइ कसरी रोग निको होला र नेतागण? नेताहरूले भ्रष्टाचार रोक्ने, सुशासन र सदाचार कायम गर्ने बाचा गरेका छन् आ आफ्नो घोषणापत्रमा। तर चुनावमा पैसाको खोला बगाउन सुरु गरिसकेका छन् नेताहरूले। अहिले चुनावमा खर्च भएको पैसा भोलि भ्रष्टाचार नगरी कसरी असुल्नु पर्नुहुन्छ? के जनताको नाममा मिनाह गरिदेलान् त नेताहरूले? असम्भव। त्यसैले नेतागण, यो भ्रष्टाचार गर्न बाध्य पार्ने निर्वाचन प्रणाली परिवर्तन गर्नुहोस्, अनि मात्रै पत्याउला सुशासन र सदाचारका कुरा। एलिसा, बढी नै बहकिए कि के हो म त? नेताहरूलाई बढी नै गाली गरे कि के हो?
आक्रोश कहाँ पोखौँ भइरहेको थियो। यही पोखे, अन्यथा नठान ल। नेता गतिला भएका भए देश गतिलो हुन्थ्यो। देश गतिलो भएको भए तिमी लगायत 50 लाख युवाहरू विदेशिनु पर्दैनथ्यो। एलिसा, जहाँ रहे पनि सुखी रहनु, खुसी रहनु, प्रगति पथमा लम्किरहनु। तिमीलाई मेरो शुभकामना। मेरो यो मनको बह पढ्न पायौ भने तुरुन्त इमेल लेख्नु। यति साह्रो निष्ठुरी चाहिँ नबन्नु ल। बाई। उही तिम्री प्यारी सखी राधा। दर्शकवृन्द, समसामयिक विषयलाई टपक्क टिपेर राधा पोखरेलले यो लेख लेख्नु भएको थियो, जसलाई मैले अनलाइन खबरबाट साभार गरेर तपाईँ माझ राखेँ। तपाईँलाई यो लेख कस्तो लाग्यो? राधा पोखरेलले देशको स्थितिलाई समेटेर गहकिला शब्दहरू चयन गरेर यो लेख प्रस्तुत गर्नुभएको थियो। चिसोले सताइरहेको छ, रुघाखोकी लागिरहेको छ, त्यही भएर मलाई यो लेख पढ्न पनि एकदम गाह्रो भइरहेको थियो। तपाईँ पनि यो चिसिदो मौसमसँगै आफ्नो धेरै ख्याल गर्नुहोला। साथै आगामी मङ्सिर 10 र 21 गते हुन लागेको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा योग्य र असल उम्मेद्वारलाई छानेर आफ्नो अमूल्य मतको सदुपयोग गर्नुहोला। दर्शकवृन्द, तपाईलाई हाम्रो सामग्रीहरू कस्तो लागिरहेको छ? केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै यस्ता अन्य थुप्रै सामग्रीहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गरिरहनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।